नमस्कार, अनलाइन मुक्तक वाचनको दोस्रो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रवचन मगर। तपाई यति बेला प्रवचन मगरको यस अफिसियल युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ। अनलाइन मुक्तक वाचनको दोस्रो श्रृङ्खलामा पनि तपाईको माझ प्रेमिल 5 मुक्तकहरू लिएर उपस्थित भइसकेको छु। आशा छ अन्त्यसम्म यस भिडियोलाई हेरेर साथ दिनुहुनेछ। अनलाइन मुक्तक वाचनको दोस्रो श्रृङ्खलामा ढिला नगरिकन अब भने मुक्तकतर्फ नै लाग्न चाहन्छु। पहिलो मुक्तक रहेको छ, ती आँखाको नानीमा घरजम गरिन्छ, ती आँखाको नानीमा घरजम गरिन्छ, बैसालु त्यो जवानीमा घरजम गरिन्छ, दिलै त चोरेको हुँ कारबाही गरे गर, दिलै त चोरेको हुँ कारबाही गरे गर, तिम्रै नामको राजधानीमा घरजम गरिन्छ, तिम्रै नामको राजधानीमा घरजम गरिन्छ। केही भन्नु र गर्नुमा फरक हुने रहेछ, केही भन्नु र गर्नुमा फरक हुने रहेछ, जस्तो कि बाँच्नु र मर्नुमा फरक हुने रहेछ। खुसीले नयन भरिनु राम्रो कुरा होला, खुसीले नयन भरिनु राम्रो कुरा होला, तर पीडाले आँसु झर्नुमा फरक हुने रहेछ, तर पीडाले आँसु झर्नुमा फरक हुने रहेछ। न निदाउन सक्छु न त जाग्न सक्छु, न निदाउन सक्छु न त जाग्न सक्छु, न त आफैसँग म टाढा भाग्न सक्छु, सपनामा उसैलाई सम्झेर बरबराउँदा म, सपनामा उसैलाई सम्झेर बरबराउँदा म, प्रेममा परेको मान्छे हुँ पागल लाग्न सक्छु, प्रेममा परेको मान्छे हुँ पागल लाग्न सक्छु। साना साना कुराले यो मुटुमा ठेस लाग्छ, साना साना कुराले यो मुटुमा ठेस लाग्छ, तिमीलाई भेट्नुभन्दा नभेट्नु नै बेस लाग्छ। म अक्सर एकान्तमा यही कुरा सोच्ने गर्छु, म अक्सर एकान्तमा यही कुरा सोच्ने गर्छु, जो हुँदैन भाग्यमा उही किन विशेष लाग्छ, जो हुँदैन भाग्यमा उही किन विशेष लाग्छ। यसैगरी अन्तिम मुक्तक रहेको छ, 5 नम्बरको मुक्तक, आफ्नै भन्नेले नै डसेका छन् दिलमा, आफ्नै भन्नेले नै डसेका छन् दिलमा, बैरी जति सबै बसेका छन् दिलमा, जोडी नाता बनाई बहाना अनेक, जोडी नाता बनाई बहाना अनेक, बोकेर स्वार्थ पसेका छन् दिलमा, बोकेर स्वार्थ पसेका छन् दिलमा। हवस् त, अनलाइन मुक्तक वाचनको दोस्रो श्रृङ्खलामा रहेर तपाईको माझ प्रेमिल 5 मुक्तकहरू सुनाइसकेको छु। तपाईलाई यो भिडियो मन परे लाइक गर्न नभुल्नुहोला र साथमा आगामी दिनहरूमा पनि तपाई यस्तै मुक्तकहरू सुन्न चाहनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। यस च्यानलमा नेपाली कार्यक्रम, नेपाली गजल, मुक्तक वाचन, गीत संगीत र साथमा अन्य थप भिडियोहरू पनि अपलोड हुने जानकारीको साथमा अनलाइन मुक्तक वाचनको दोस्रो श्रृङ्खलाबाट म प्रवचन बिदा हुन्छु। नमस्ते।